हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगेको एउटा। दोस्रो बाटो भनेको यतिकै रहिराख्न चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। मलाई मन परेन यो पार्ट भने उसले लिएर जान्छ, थुप्रोचोटि भएको पनि छैन। हामीले यहाँबाट पारित गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त, हामी सुन्छौँ नि त, कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायो, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको होइन, यहाँ आयो, हामीले त्यसलाई जस्ताको तस्तो अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मानिसहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्। मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन।
अख्तियारबारे म यसमा चाहिँ मान्य निवर्तमान सभापतिको नै चाहिँ समीक्षा गर्न चाहन्छु। यो त मैले बारम्बार बैठकमा मैले मात्रै होइन सबै मान्यहरूले उठाउँदा उठाउँदै पनि उहाँले ल्याउनु भएन नि यो त। यसकारण यो चाहिँ छलफलमै ल्याउनको लागि सरकार तयार भएन, सरकार तयार त हुँदो रहन्छ नि त, हामी त देखिरह्यौँ। सरकार तयार नभए पनि त हाम्रो राइट पनि त हो यो त। त्यस कारणले यसको बारेमा चाहिँ म मेरो निवर्तमान सभापतिज्यूसँग पनि मेरो अलिकति गुनासो छ, छलफलमा नल्याएको कारणले गर्दा उपसमितिको एजेन्डामै नल्याउने, हामी कराकराई गर्ने, मान्य सभापतिज्यू एजेन्डामै नल्याउने, सरकार तयार भएन भन्ने, सरकार तयार भएन भन्ने यस्तो किसिमको विषयवस्तु गरेको छ। अब आजदेखि अब नयाँ चाहिँ मान्य सभापतिले आफ्नो चाहिँ कार्यभार सम्हाल्दै हुनुहुन्छ, यो चाहिँ छिटो आओस्। अब यो यसो हेर्दाखेरिमा पनि यो चाहिँ विधेयकको जुन विषयवस्तु आएको छ यो मिति आएर हेऱ्यो भने पनि यो मिति कहिले दर्ता भएको थियो भनेर हेर्नलाई पनि बडो हामीलाई चाहिँ लाज गर्नु भएको छ। 76 सालमा दर्ता भएको, 6 वर्ष भइसक्यो, अनि त्यसपछि अहिलेसम्म पनि आयो। अब उपसमितिले पनि पास गरेको, सर्वसम्मतै रूपमा पास गरेको, हामी पनि उपसमिति सदस्य थियौँ, एउटा विषयवस्तु छ।
चारवटा मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पारित हुन बाँकी भनेका छौँ। यद्यपि यो उपसमितिबाट सर्वसम्मत रूपमा पास भइसकेका हुनाले यसमा धेरै छलफल होला जस्तो त लाग्दैन, र पनि अब यो छलफलमा नल्याइकन रोकिएको अवस्था हो, यो चाहिँ ठिक हुँदैन कुनै हालतले पनि। यसलाई हामीले यथासम्भव छिटो छलफलमा ल्याउनुपर्छ र छलफलमा ल्याउने दायित्व सरकारकै हो। फेरि सरकारले यसलाई अगाडि नबढाएर हाउसमा नपुर्याउने र यहीँ राखिराख्ने मनसाय देखियो, त्यो चाहिँ ठिक भएन र हामीले रिक्वेस्ट गर्नुपर्दछ। सभापतिलाई म विशेष रूपमा भन्न चाहन्छु, यसलाई पनि पार लगाउनुपर्छ, हामीले रोकेर राख्नु कदापि ठिक हुँदैन।